ए दिदी, केपी कि बालेन?
बालेन। हो, त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन। हेर्नु, नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ, किनकि त्यो मेरो एकदम अहिले रिग्रेट भएपछि अब कहिलेकाहीँ गल्ती हुँदो रहेछ क्या मान्छेबाट।
नमस्ते स्मारिका, मैले त गरेको छैन। अहिले किन रिग्रेट गर्ने, पहिल्यै गर्नु पऱ्यो नि त।
मैले त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो त्यो भिडियो गर्दाखेरि पनि होइन। मैले म्युजिक भिडियो आयो किनकि उहाँ जुन टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको मसँग काम गरिरहेको टिमहरू हुनुहुन्थ्यो।
किन मुड अफ हुनु ल्या होला, गरिसकेपछि डराउनु हुन्न स्मारिका।
अनि म गएँ, अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि मैले मेकअप गरिसकेपछि थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन हेर्नु।
हो नि त, के खबर पऱ्यो अनि त्यहाँ साउन्ड बजाएन र अहिले मैले भन्छु नि त,
अनि अब मैले अब त्यो मेकअप गरिसकेको छ, अनि फेरि त्यो अब एज अ आर्टिस्ट केही हुँदैन बहिनी, तिमी एज अ आर्टिस्टको गर भनेर उहाँहरूले मजाले भनेपछि
मैले पनि त्यही भने
हो, तपाईँको कुरा छ एकदम हो।
होला नि त, केही हुँदैन भनेर गरिहालेँ होइन। अनि गरिसकेपछि त अनि झन् टेन्सन भयो। अब म घर आएर मैले कति भने दाइहरूलाई, बरु दाइहरू कति खर्च भएको छ, म बेहो गर्न के अरे बे गर्छु, तर त्यो भिडियो हटाइदिनु भन्दा पनि अब भइसक्यो, अब सबै थोक भइसक्यो, त्यस्तो नसोच, केही पनि हुँदैन, तिमीले अब त्यसरी गरेको पनि होइन भन्नुभयो।
बिहा गर्दै हुन्छ। ओके एकछिन है, ल उसले पैसा नै फिर्ता आउँछ ल यो गीतको निर्माता जोसुकै होस् होइन, पैसा फिर्ता दिनुहोस्, यो गीत फेरि
तर अब त्यो कुरा मलाई थाहा छ नि त, मैले त्यसरी गरेको होइन। म दिनभरि पनि मलाई टेन्सन भइरहेको थियो, तर अब मान्छेहरूलाई
रिलिज गर्नु भएन,
होइन रिस उठ्नु अरू म खेल्छु, ल त्यो पैसा मलाई दियो नि त।
भन्दा अब अलिक अप्ठ्यारै हुने क्या। अब म त्यो म होइन पनि होइन, मैले भोट हाल्न पनि मिल्दैन किनकि उहाँहरू
हस् सागर,
फेरि लेडिज मोडलमा त नहोला नि दाइ।
अर्कैतिरबाट उठेको हो। म त्यसरी होइन, म कुनै पार्टीको पनि होइन, म कुनै टिमको पनि होइन।
लेडिज म ल्याउँछु नि त, टेन्सन नलिऊ स्मारिका,
मलाई माफ गरिदिनु होला, म गल्ती गरिहालेँ। अब त्यो भिडियो आउँछ होला कहिले, अब मैले हटाउनु भन्दा पनि उहाँले हटाइदिनु हुन्न, अब मैले के चाहिँ गर्न सक्छु, म केही गर्नै सक्दिनँ।
अप्ठ्यारो मान्नु पर्दैन। किन नेपाली होइन र?
त्यही भएर मलाई माफ गरिदिनु ल, नरिसाउनु ल कोही पनि। अनि त्यो मैले जानी जानी होइन, जानी जानी हो, तर अब के भन्नु होइन।
म पनि होइन, भोट त हाल्छु।
हटाउनु भन्दा पनि उहाँले हटाइदिनु हुन्न, अब मैले के चाहिँ गर्न सक्छु, म केही गर्नै सक्दिनँ, त्यही भएर मलाई माफ गरिदिनु ल, नरिसाउनु ल कोही पनि।
हवस् न त यार, काम गर्ने चिज आउँछ नि।
अनि त्यो मैले जानी जानी होइन, जानी जानी हो, तर अब के भन्नु होइन।
हाम्रो देशमा कलाकारहरूलाई गाह्रो छ यार,
कलाकारमा दाइ एउटा एक किसिमको चाहिँ तपाईँको जतिको एउटा ऊ चाहिँ हुनुपर्छ कि दाइ होइन, हिम्मत चाहिँ हुनु पर्यो क्या, कि गर्नै भएन कि गरेपछि चाहिँ एउटा
हिम्मत हो। जस्तै स्मारिका ढकाल मैले यो हेरेको थिइनँ, अहिले भर्खर हेरेँ होइन, उहाँ आफै कन्फ्युजनमा हुनुहुन्छ क्या, मैले गल्ती गरेँ होइन, गल्ती गरेँ होइन, सबै कुरो छ नि त।
त्यही त
स्मारिका एउटा होइन, मैले एउटा चिनेको नाताले के भन्छु भने तिमी एउटा कलाकार हो, डराउनु पर्दैन। ए अहिले एमालेको गीत खेल्यौ, अब काङ्ग्रेसको गीत आउँछ भने त्यो पनि साइन गर क्या, रासोपा आउँछ गर, कलाकार हो।
खेल्दा हुन्छ हो,
सायद ऊ डराएर हो क्या, प्रकाश सपुतले एउटा चेता छ नि त सबलाई होइन, ज्योति मगरले पनि चेता छ नि त अस्ति, ज्योति मगरले पनि त्यो केपी ओलीसँग सुन्तला सोडाएर खाएपछि त्यो एकदम ढुङ्गामुढा भयो भन्ने नि के के आयो, अनि बिचरा अब सोचिरहेछ स्मारिका, ऊ डराएको हो बिचरा, डराउनु पर्दैन, उसलाई केही पनि हुँदैन।
एकदम हो, हो हजुर, हो हो एकदम ढुक्क भएर खेल्दा हुन्छ त यतिखेर।
प्रकाश सपुतले एमालेको तारिफ गर्यो, केपी ओलीको तारिफ गर्यो होइन, त्यही होइन।
फेरि अहिलेसम्म फ्लप भइरहेको छ नि त है, रासोपामा गइसकेको छ
अहिले कुन पार्टीमा छ अहिले? राजसभाको समानुपातिक उम्मेदवार
एकदम हो, एक नम्बरमा परेको छ, संसद बन्ने पक्का छ त। लगभग लगभग।
स्मारिका बाटो बन, प्रकाश सपुत जस्तो बन।
जय मैले एउटा प्रसङ्ग जोडिहालेँ यहाँनिर, रजत पट अङ्कलले जस्तो चाहिँ पल शाहलाई इन्टरभ्यू लिँदाखेरि यतिखेर झापामा केपी ओली कि बालेन शाह भनेर प्रश्न गर्दाखेरि नयाँमा बालेन शाहलाई नै उहाँले रोज्नु भएको छ। नयाँको चाहना के उहाँको चाहिँ समय सुहाउँदो हो कि यो, यसलाई अलिकति विवादित ढङ्गबाट हेरिरहेको छु कि।
किन त अब पल शाह कलाकार हो, कलाकारले चाहिँ केही बोल्नै नपाउने हो र उसलाई मनमा जे लाग्यो त्यही बोल्यो होइन। मलाई सोध न ल को को भनेर
ल जय किसन दाईले आज प्रश्न भनिदिनुहोस् ल, तपाईँको मनमा भएको तपाईँले भोट हाल्ने व्यक्ति को हुनुहुन्छ ल?
झापा पाँचमा होइन, तिमीले झापा पाँचको कुरा अरे
झापा पाँचकै कुराकानी गरौँ यतिखेर, केपी ओली बालेन शाह,
बालेन शाहले चितोस् भन्ने चाहन्छु
बालेन शाहकै सपोर्टमा हुनुहुन्छ दाइ, किन भनिदिनुहोस् त, कारण पनि खुलाउनुहोस् न, जय किसनले किन भन्यो भन्ने कुरा पनि आउला नि त भोलि।
म। सिधै झापा पाँचमा केपी ओलीज्यू पनि हुनुहुन्छ, पहिला त मलाई मनपर्ने मान्छे हो होइन। उहाँले जब सामाजिक सञ्जाल बन्द गराउनु भयो, एकदम यो निरङ्कुश शासन भयो र त्यसकै विरुद्धमा
एकदम जेनजी आन्दोलन उठ्यो,
बच्चा बच्ची जेन्जी सेन्जी छोड न यार, मेरो घरको छोराछोरी कहाँ थियो, जाँजी बस्ने र प्रब्लम बस्ने, उनीहरूलाई पनि गोली लाग्न सक्दैन नि त।
एकदम हो,
अनि त्यहाँ आन्दोलन जाँदाखेरि डङ डङ छाती र टाउकोमा गोली ठोकेर हान्न लाउने, अनि म उहाँले जितोस् भन्ने चाहन्छु। ढुङ्गे युगमा पुऱ्याउने खोज्ने मान्छेहरूलाई सामाजिक सञ्जाल बन्द गराउने अहिलेको जमानामा तिम्रो हाम्रो त यो सामाजिक सञ्जालबाट पेट पालिने होइन कि होइन?
हो नि दाइ, हो एकदम एकदम सही कुरा हो,
हामी यो मिडियाको मान्छेहरूको मात्रै होइन, व्यापारीहरूको पनि। एउटा कपडा पसलेले कहाँ प्रचार गर्छ? त्यही मोबाइलबाट होइन, फेसबुकमा होइन, टिकटकमा होइन, युट्युबमा होइन।
एकदम हो। हाम्रो चर्चित मोडल यतिखेर स्मारिका ढकाल, उहाँले चाहिँ एउटा मोडलिङ गर्नुभएको छ होइन एउटा भिडियोमा, अनि उहाँले पछि भन्नुभयो मैले रियलाइज, मलाई थाहा भएन, पछि थाहा पाउँदाखेरि यो एमालेको गीत रहेछ, यो चाहिँ यसको लागि भनेर माफी मागेर यतिखेर रोइलो गरिराख्नु भएको छ।
कुरै बुझिनँ मैले।
के भन्नुहुन्छ त यो
स्मारिका ढकाल उहाँ भनेको
स्मारिका ढकालले? स्मारिका ढकाल भनेको हो त यो भन्नाले स्मारिका ढकाल मोडल, चर्चित मोडल हुनुहुन्छ,
ए चिन्छु म, चिन्छु, मेरो गर्लफ्रेन्ड हो।
तपाईँ चिन्नुहुन्छ? को तपाईँको गर्लफ्रेन्ड है?
एउटा गीत सँगै खेलेको थियौँ, त्यसमा चाहिँ मेरो गर्लफ्रेन्ड हो भन्नुहुन्छ कि, फेरि साँच्चीकै गर्लफ्रेन्ड भन्नु फेरि।
ए
अनि स्मारिका ढकाल भन्छ, को को ढकाल, को को ढकाल अब अनि भन्नु पऱ्यो नि यो स्मारिका।
चर्चित मोडल हो।
मैले बुझेँ उहाँहरू ट्विन्स हुनुहुन्छ होइन, समारिका र स्मारिका
ए दुईजना हुनुहुन्छ।
हो, तिमीलाई भन्दा बढी मलाई थाहा रहेछ हो। स्मारिका ढकाल चिन्छु, मसँग एउटा समीक्षा अधिकारीको गीतमा हामी सँगै गरेका थियौँ।
हजुर हजुर।
के भयो अरे उहाँलाई, के भयो अरे?
त्यसमा घटना चाहिँ जस्तो उहाँले एउटा म्युजिक भिडियो खेल्नुभयो, खेलिसके पछाडि चाहिँ पछि उहाँलाई चाहिँ एमालेको गीतमा नचाएको रहेछ भन्ने कुरा उहाँले भन्नुभयो कि यो चाहिँ मैले गल्ती गरेछु, अहिले रिलिज त भएको छैन,
प्रोड्युसर चाहिँ एमालेको?
अब त्यस्तै पऱ्यो होला नि त है। गीतै एमाले अहिले चुनावको प्रमोसनको लागि बनाएको गीत हो के।
ए त्यो भन नि त, अब यो राम्ररी प्रश्न बुझिन आयो। भन्दा मतलब एमालेको यो चुनावको प्रचार प्रसारको गीतमा स्मारिका ढकाल खेल्नुभयो, अनि
गीत मोडलिङ गर्नुभयो, खेल्नुभयो उहाँले चाहिँ। अब त्यसपछि मलाई यो थाहा भएन,
त्यो गीत के त्यो गीतै नबजाइ खिच्दैछ त्यसमै
खोइ के हो यो त स्पष्ट भनिदिनुहोस् न, अब तपाईँ मिडिया सेक्टरको मान्छे हुनुहुन्छ होइन, यस्तो पनि हुन्छ र भने यो अचम्म, यो प्रमोसनको लागि गर्न खोज्या हो कि के हो खासमा वास्तवमा भने यो चाहिँ
होइन यस्तो त हुँदैन, किनभने त्यो गीत मैले हेरेको पनि छैन होइन।
रिलिजै भएको छैन, रिलिज हुँदैछ, अब आउँदैछ अरे।
र अनि स्मारिका ढकालले के भन्नुभएको छ यो बारेमा?
उहाँले चाहिँ के भन्नु, यो चाहिँ एमालेको प्रमोसनल गीत रहेछ, मलाई माफ गरिदिनुहोस् दर्शकबिन होइन, गल्ती भयो भनेर रोइलो गरिराख्नु भएको छ यतिखेर।
त्यो गर्नु जरुरी छैन। त्यसमा अलिअलि बुझेँ मैले होइन। स्मारिका ढकाल कलाकार हो होइन, उहाँले अब एमालेको गीत भन्यो भने एमालेको गीत खेल्नुपर्छ, बिमालेको गीत आयो भने बिमालेको खेल्नुपर्छ, काङ्ग्रेसको आयो भने काङ्ग्रेसको खेल्नुपर्छ होइन, रासोपाको आयो भने रासोपाको खेल्नुपर्छ, कलाकारले जुन पनि खेल्न पाउँछ। यसमा के कुनै उनै छैन नि। सायद उहाँलाई के लाग्यो होला भने होइन, त्यो गीतको सुटिङ रिपोर्ट सिपोर्ट के आयो होला, त्यहाँ उहाँले गाली खानुभयो होला।
हजुर
त्यसपछि जस्तै केही समय अगाडि हाम्रो प्रकाश सपुतले नि त्यस्तो भएको थियो नि त, उहाँले त्यो सोचेर त्यो भन्नुभयो होला, नत्र भने होइन यो झुकाएर खेला भन्ने म कुरा चाहिँ म मान्दिनँ।
हो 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 हो
किनभने होइन एमालेको प्रमोसनल सङ्घ हो भने होइन त्यो सुटिङ गर्ने बेला गीत त बज्छ नि त, हामीले गीत त गाउनु पऱ्यो नि त होइन।
बच्छ नि, हो नि, हो
जस्तै मैले कुनै सुटिङ गर्दा मान्यो गीत अब तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो भन्ने छ भने होइन, गीतै नबजाएर ल तँलाई नाच भनेर त मलाई भन्दैन नि त। त्यहाँ त पुरा ठुल्ठुलो स्पिकरहरू हुन्छ, साउन्ड सिस्टमहरू होइन, त्यहाँ बजिरहेको हुन्छ।
त्यही त नि हो।
अनि त्यहाँ मैले दिन्छु तिम्रो हेराइले यो मनलाई भन्दै। जस्तै अस्ति भर्खर म पोखरामा सुटिङ गरेर आएँ, ड्राइभर म माइलो 2, त्यहाँ पनि पुरा ठुलो साउन्ड सिस्टममा बजिरहेको थियो, ड्राइभर म माइलो मोटर गुडाउँदै होइन। त्यहाँ गीतै नबजाएर होइन मलाई यत्तिकै नाच भनेर त भन्दैन नि त्यहाँ रामचन्द्र काफ्लेले।
एकदम हो।
अनि म कसरी नाच्नु, म्याकुरी कसरी नाच्नु होइन, त्यहाँ त बजा हुन्छ। अनि मैले अहिले आएर मलाई रामचन्द्र काफ्लेले के गीतमा नचा नचा आखिरमा त्यो त होइन ड्राइभर म माइलो 2 पो रहेछ भनेर मैले भन्न मिल्छ त?
के गीतमा नचाहे नचाहे भन्न मिलेन नि। त्यही त नि, हो हो।
मिल्दैन नि। स्मारिका ढकाल मेरो विचारमा भर्खर भर्खर यो लाइनमा आउँदै हुनुहुन्छ होइन, उहाँ आत्तिनु भयो होला कि, किनभने यहाँ अलिकति देवत्वकरण नि एकदमै चरममा गरिन्छ, राक्षसीकरण नि चरममा गरिन्छ नि त।
यो कारण पनि तुरुन्तै रातारात गरिन्छ त यहाँनिर।
अनि उहाँलाई गाली बढी आयो होला, उहाँले पन्छिनको लागि भने होला होइन। त्यसमा स्मारिका ढकालको तर्फबाट मैले जवाब दिएँ, उहाँ कलाकार हो, उहाँले खेल्न पाउँछ।
यसमा चाहिँ सहर्ष स्वीकार गरिदिनुपर्छ भन्ने तपाईँको राय आयो।
यदि मलाई काङ्ग्रेसले ल यति पैसा दिन्छु जयकिशन एउटा गीतमा नाच्थेँ हाम्रो चुनाव गीतमा भने नाचिदिन्छु, म पैसा लिन्छु, आफ्नो रेट लिन्छु, म नाच्छु। एमाले पाएन, एमाले भने एमाले गरिदिन्छु, माओवादीले भने माओवादीले गरिदिन्छु, रासोपाले भने रासोपाको गरिदिन्छु होइन।
तपाईँलाई गाली गर्न पाइएन हो नि, तपाईँ त कलाकार हो नि त होइन, जेमा पनि गर्न पाइयो।
कलाकार अनि पैसा चाहियो हामीलाई। स्मारिका ढकाललाई पनि त्यो यतिकै फोहोरमा त लगाएन होला, यस्तो गीतमा झन् बढी पैसा दिन्छन् होइन।
हो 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 एकदम हो हो।
यस्तो गीतमा
अब कतिपय त तपाईँलाई पनि आएको होला अफर, त कति त गर्नु भएन होला नि त अहिले पनि।
छैन, मलाई यस्तो पार्टीबाट गीतमा चाहिँ अफर आएको छैन। मलाई एउटा धर्म नाम चाहिँ लिन्न होइन, एउटा धर्मको गीतको चाहिँ अफर आएको थियो 5-7 महिना अगाडि होइन। गीतमा म पहिला सुनेको थिइनँ, एउटा गीत अब नयाँ गीत गर्दैछु तपाईँ खेलिदिनु पऱ्यो भने मैले हुन्छ भनिदिएँ होइन। गीत पठाउनु सुन्नु राम्रो छ भने गर्छु भने। अनि पैसाको कुरा आयो, पैसा कति भन्दाखेरि उहाँले मलाई 5 लाख भन्नुभयो।
अनि मोटो रकमको कुरा आयो त।
5 लाख, म छक्क परेँ, यो जयकिशन बस्नेतको आयो कि पल शाहको आयो भनेर म आफै झुकेँ। अलिक बढी पैसा लिने त गीतमा त पल शाह हो, पल शाहले पनि 5 लाख त पाउँदैन, त्यो 2-3 लाख रुपियाँ हो, मलाई 5 लाख दिन्छु भन्छ।
एकदम
अनि दालमा केही न केही कालो छ भन्ने लाग्यो कि म त बाटो मान्छे दिमाग चलाएँ नि, दालमा केही केही कालो होइन, पुरा दाल नै कालो लाग्यो क्या, अङ्गारको दाल जस्तो लाग्न थाल्यो।
एकदम हो।
अनि त्यसपछि मैले अनि भेट्न बोलाएँ, मैले बानेश्वर बोलाएँ, एउटा कुनै ठाउँमा हामी भेट्यौँ। अनि भेटेर त्यसपछि गीत सुन भन्दाखेरि एउटा धर्मको प्रचार रहेछ क्या।
एकदम हो।
म यो धर्म ऊ धर्म भन्दिनँ, मैले त्यही बेला रिजेक्ट गरिदिएँ कि मलाई यत्तिकै बरु होइन, महिना रेट दिए भए म खेल्थेँ कि फेरि।
त्यो गीत चाहिँ तपाईँले गर्नु भएन। एकदम हो।
उनीहरूले त होइन मलाई युज गरेर होइन, मलाई युज गरेर उनीहरूले केही न केही यहाँ वितण्डा मचाउँदै थियो क्या। मैले कुरा बुझिहालेँ, किनभने हाम्रो यहाँ कैयौँ डलरेहरू छन्, एनजिओ आइएनजिओ फाउन्डेसनवालाहरू होइन, यिनीहरू पैसा खर्च गरेर होइन यहाँ केही न केही गरिहाल्छन् कि। एकचोटि मलाई पहिला एउटा गीतको सुटिङ थियो एयरपोर्टमा होइन, म त्यसमा भिलेनको रोलमा थिएँ, नेताको मन्त्रीको छोरा हुन्थेँ।
हजुर हजुर हो।
म विदेश जाने बेलामा होइन त्यो पार्टीको कार्यकर्ताले मलाई झन्डा उडाइदिन्छ, टोपी ढाका टोपी लगाइदिन्छ क्या। अनि प्लेन चढ्नुभन्दा अगाडि मैले टोपी पनि फाल्ने झन्डा पनि फाल्ने सिन थियो।
एकदम हो।
अनि त्यो डाइरेक्टरले त्यो गरेको, तर मैले होइन झन्डा र टोपी फाल्ने बेला म देशको झन्डा हो नि त, मैले पहिलो कुरो त डाइरेक्टरले के भने म यो फाल्दिनँ भने मैले यो सिन चाहिँ काट्न मिल्छ नि त होइन, बरु त लाउन आला लाउँदैन भन्ने भयो नि त भनेर भनेको थिएँ कि मैले।
एकदम हो। हजुर हो। त्यही त
होइन त एकदमै यो उग्रै देखाउनुपर्छ, तपाईँ त कलाकार हो नि त भनेर भन्यो क्या।
हो।
त्यसपछि हुन त हो भन्ने सोचेँ कि भिलेनको रोल गरिरहेको छु, भिलेन पावरफुल भएपछि त हिरो पावरफुल हुन्छ नि त।
पावरफुल हुन्छ हो।
अनि त्यसपछि मैले झन्डालाई टोपीलाई ढोकेर मैले फ्यालेको थिएँ होइन, ढोकेर फ्यालेको थिएँ।
ए सुरुमा ढोग्नुभयो तपाईँले।
तर त्यहाँ खुरापातीहरूले के गर्यो भने होइन, त्यहाँ पहिल्यै पुरा क्यामेरा मोबाइलहरू रेडी रहेछ क्या। अनि टोपी झन्डा फ्यालेको होइन, अनि एयरपोर्टभित्र छिरेको सिन भाइरल गराइयो। हाम्रो नेपालीमा जनसङ्ख्या 3 करोड, त्यो बेला मैले 30 करोडको गाली खाएँ होला क्या।
अनि
मान्छे तोराई तेराई गाली गर्न आउने के।
भयङ्कर गाली गर्यो तपाईँले।
जब त्यो गीत फुल रिलिज भयो नि धेरैले मसँग माफी माग्यो क्या, ए दाइ तपाईँले देखाउनु खोजेको त यस्तो पो रहेछ होइन, यस्तो बनाउँछन् क्या। अनि त्यसपछि मैले त्यो गीत गरिनँ क्या, किन मलाई 5 लाखभन्दा केही न केही शङ्का लाग्यो। पछि ए तिमीहरूको त्यो पहिला जस्तै गर्नु खोज्यो भनेर मैले होइन ठाडै रिजेक्ट हान्थेँ कि म 5 लाखको मान्छे होइन कि, म लिने भन्दा दिने मान्छे हो म।
एकदम हो। जय दाइ, यहाँनिर तपाईँको एउटा भिडियो पनि छ, यो हेर्नु होला, तपाईँले स्पष्ट हुन्छ होला यहाँनिर।
के
चाहिँ थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन। हेर्नु, नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ, किनकि त्यो मेरो एकदम अहिले रिग्रेट भएपछि अब कहिलेकाहीँ गल्ती हुँदो रहेछ क्या मान्छेबाट।
नमस्ते स्मारिका, मैले त गराएको छैन। अहिले किन रिग्रेट गर्ने, पहिल्यै गर्नु पऱ्यो नि त।
म त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो त्यो भिडियो गर्दाखेरि पनि होइन।
किन मुड अफ हुनु ल्या होला,
मैले म्युजिक भिडियो आयो, किनकि उहाँहरूले टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको म सबैलाई थोरै टिम हुनुहुन्थ्यो।
गरिसकेपछि डराउनु हुन्न स्मारिका।
अनि म गएँ, अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि मैले मेकअप गरिसकेपछि थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन हेर्नु।
होस् नि त, के फरक पऱ्यो त। अनि त्यहाँ साउन्ड बजाएन र अहिले मैले भनिसकेँ नि त,
अनि अब मैले अब त्यो मेकअप गरिसकेको छ, अनि फेरि त्यो अब एज अ आर्टिस्ट केही हुँदैन बहिनी, तिमी एज अ आर्टिस्टको गर भनेर उहाँहरूले
मैले पनि त्यही भने।
हो हो हो, तपाईँको कुरा छ एकदम हो।
मजाले भनेपछि ए होला नि त केही हुँदैन भनेर गरिहालेँ होइन। अनि गरिसकेपछि त अनि झन् टेन्सन भयो। अब म घर आएर मैले कति भने दाइहरूलाई, बरु दाइहरू कति खर्च भएको छ, म बे गर्न के अरे बे गर्छु, तर त्यो भिडियो हटाइदिनु भन्दा पनि अब भइसक्यो, अब सबै भइसक्यो, त्यस्तो नसोच,
अब बिहा गर्दै हुन्छ। ओके एकछिन है, ल उसले पैसा नै फिर्ता गर्छु भनेछ। ल यो गीतको निर्माता जोसुकै होस् होइन, पैसा फिर्ता लिनुहोस्, यो गीत फेरि होइन रिसुट गरौँ, म खेल्छु।
रिलिज गर्नु भएन।
ल त्यो पैसा मलाई दियो नि त।
केही पनि हुँदैन, तिमीले अब त्यसरी गरेको पनि होइन भन्नुभयो।
हँ सागर,
तर अब त्यो कुराहरू मलाई थाहा छ नि त, मैले त्यसरी गरेको होइन।
फेरि लेडिज मोडलमा त नहोला नि दाइ।
म दिनभरि पनि मलाई टेन्सन भइरहेको थियो, तर अब हजुरहरूलाई भन्दा अब अलिक अप्ठ्यारै हुने क्या अब।
लेडिज म ल्याउँछु नि त, टेन्सन नलिऊ स्मारिका,
तर म त्यो म होइन पनि हेर्नु, मैले भोट हाल्न पनि मिल्दैन, किनकि उहाँहरू अर्कैतिरबाट उठेको हो।
अप्ठ्यारो मान्नु पर्दैन। किन नेपाली होइन र?
म त्यसरी होइन, म कुनै पार्टीको पनि होइन, म कुनै टिमको पनि होइन।
म पनि होइन, भोट त हाल्छु।
मलाई माफ गरिदिनु होला, म गल्ती गरिहालेँ। अब त्यो भिडियो आउँछ होला कहिले, अब मैले हटाउनु भन्दा पनि उहाँहरूले हटाइदिनु हुन्न। अब मैले के चाहिँ गर्न सक्छु, म केही गर्नै सक्दिनँ, त्यही भएर मलाई माफ गरिदिनु ल, नरिसाउनु ल कोही पनि।
हवस् न त यार, काम गर्ने चिज आउँछ नि।
अनि त्यो मैले जानी जानी होइन, जानी जानी हो, तर अब के भन्नु होइन।
हाम्रो देशमा कलाकारहरूलाई गाह्रो छ यार।
कलाकारमा दाइ एउटा एक किसिमको चाहिँ तपाईँको जतिको एउटा ऊ चाहिँ हुनुपर्छ कि दाइ होइन, हिम्मत चाहिँ हुनु पर्यो क्या, कि गर्नै भएन कि गरेपछि चाहिँ एउटा
हिम्मत हो। जस्तै स्मारिका ढकाल मैले यो हेरेको थिइनँ, अहिले भर्खर हेरेँ होइन, उहाँ आफै कन्फ्युजनमा हुनुहुन्छ क्या, मैले गल्ती गरेँ होइन त, गल्ती गरेँ होइन, सबै कुरो छ नि त।
त्यही त
स्मारिका एउटा होइन, मैले एउटा चिनेको नाताले के भन्छु भने तिमी एउटा कलाकार हो, डराउनु पर्दैन। ए अहिले एमालेको गीत खेल्यौ, अब काङ्ग्रेसको गीत आउँछ भने त्यो पनि साइन गर क्या, रासोपा आउँछ गर, कलाकार हो।
खेल्दा हुन्छ हो।
सायद ऊ डराएर हो क्या, प्रकाश सपुतले एउटा चेता छ नि त सबलाई होइन, ज्योति मगरले पनि चेता छ नि त अस्ति, ज्योति मगरले पनि त्यो केपी ओलीसँग सुन्तला छोडाएर खाएपछि त्यो एकदम ढुङ्गामुढा भयो भन्ने नि के के आयो।
एकदम हो हो। हजुर हो हो, एकदम
अनि बिचरा अब सोचिरहेछ स्मारिका, ऊ डराएको हो बिचरा, डराउनु पर्दैन, उसलाई केही पनि हुँदैन।
ढुक्क भएर खेल्दा हुन्छ त यतिखेर।
प्रकाश सपुतले एमालेको तारिफ गर्यो, केपी ओलीको तारिफ गर्यो होइन, त्यही होइन।
फेरि अहिलेसम्म फ्लप भइरहेको छ नि त है, रासोपामा गइसकेको छ।
अहिले कुन पार्टीमा छ अहिले? राजसभाको समानुपातिक उम्मेदवार
एकदम हो।
एक नम्बरमा परेको छ, संसद बन्ने पक्का छ त लगभग लगभग।
स्मारिका बाटो बन, प्रकाश सपुत जस्तो बन।
रिमा विश्वकर्मा भयो,
रिमा विश्वकर्मा पहिला कुलमान घिसिङ जिन्दाबाद भन्दै हिँडिरहेको थियो, राज्यसभामा समानुपातिकमा उहाँ पनि एक नम्बरमै हो।
एक नम्बरमै हो।
कुलमान घिसिङलाई फरक्क फर्काएर साइड केक भुक्का पठाइदियो।
यतिखेर हरियो
स्मारिका सिक प्रकाश सपुतबाट, रिमा विश्वकर्माबाट। यो नबनाए कम्तीमा एमाले त तिम्रो सपोर्टमा हुन्थ्यो नि। अब तिमी त होइन घरको न घाटको भयो,
एकदम हो, न एमाले सपोर्ट गर्ने,
न एमाले न बिमाले अब होइन। यस्तो कुरा सङ्कटमा आएपछि जयकिशन दाई यस्तो भयो भनेर फोन गर्नुपर्छ नि, म सिकाइदिइहाल्थेँ नि होइन।
एकदम हो।
यस्तो पार्टीको गीत आएर तिमीले जति पैसा लिन्छौ त्योभन्दा बढाइदिनु 7 गुणा।
जहिले मैले एउटा प्रसङ्ग जोडिहालेँ यहाँनिर, रजत पट अङ्कलले जस्तो चाहिँ पल शाहलाई इन्टरभ्यू लिँदाखेरि यतिखेर झापामा केपी ओली कि बालेन शाह भनेर प्रश्न गर्दाखेरि नयाँमा बालेन शाहलाई नै उहाँले रोज्नु भएको छ। नयाँको चाहना के उहाँको चाहिँ समय सुहाउँदो हो कि यो यसलाई अलिकति विवादित ढङ्गबाट हेरिरहेको छु कि।
किन त अब पल शाह कलाकार हो, कलाकारले चाहिँ केही बोल्नै नपाउने हो र उसलाई मनमा जे लाग्यो त्यही बोल्यो होइन। मलाई सोध न ल को को भनेर
ल जय किशन दाईले आज प्रश्न भनिदिनुहोस् ल, तपाईँको मनमा भएको तपाईँले भोट हाल्ने व्यक्ति को हुनुहुन्छ ल?
झापा पाँचमा होइन, तिमीले झापा पाँचको कुरा गऱ्यौ,
झापा पाँचकै कुराकानी गरौँ यतिखेर, केपी ओली बालेन शाह,
बालेन शाहले जितोस् भन्ने चाहन्छु म।
बालेन शाहकै सपोर्टमा हुनुहुन्छ दाइ, किन भनिदिनुहोस् त, कारण पनि खुलाउनुहोस् न, जय किशनले किन भन्यो भन्ने कुरा पनि आउला नि त भोलि।
सिधै भयो। झापा पाँचमा केपी ओलीज्यू पनि हुनुहुन्छ, पहिला त मलाई मनपर्ने मान्छे हो होइन। उहाँले जब सामाजिक सञ्जाल बन्द गराउनु भयो, एकदम यो निरङ्कुश शासन भयो र त्यसकै विरुद्धमा
एकदम जेनजी आन्दोलन उठ्यो,
बच्चा बच्ची जेन्जी सेन्जी छोड न यार, मेरो घरको छोराछोरी कहाँ थियो, जाँजी बस्नेत र प्रवीण बस्नेत, उनीहरूलाई पनि गोली लाग्न सक्दैन नि त।
एकदम हो,
अनि त्यहाँ आन्दोलन जाँदाखेरि डङ डङ छाती र टाउकोमा गोली ठोकेर हान्न लाउने। अनि म उहाँले जितोस् भन्ने चाहन्छु। ढुङ्गे युगमा पुऱ्याउने खोज्ने मान्छेहरूलाई सामाजिक सञ्जाल बन्द गराउने अहिलेको जमानामा तिम्रो हाम्रो त यो सामाजिक सञ्जालबाट पेट पालिने होइन कि होइन?
हो नि दाइ, हो एकदम एकदम सही कुरा हो,
हामी यो मिडियाको मान्छेहरूको मात्रै होइन, व्यापारीहरूको पनि। एउटा कपडा पसलेले कहाँ प्रचार गर्छ? त्यही मोबाइलबाट होइन, फेसबुकमा होइन, टिकटकमा होइन, युट्युबमा होइन।
एकदम हो। यति बेला हामीसँग संवादको लागि चाहिँ हुनुहुन्छ चर्चित नायक, भाइरल हुनुहुन्छ उहाँ जयकिशन बस्नेत दाई हामीसँग संवादको लागि हुनुहुन्छ। दाई स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
जयकिशन दाई, यतिखेर चाहिँ भनौँ न चाहिँ अब यो राजनीतिक माहौलमा छ नि, अभिनेता गायकहरू एकदमै धमाधम प्रवेश हुने क्रम जारी छ है, हजुरले नै बुझिराख्नु भएको छ। अनि टिकटकमा बस्दा बस्दा टिकटकबाट टिकट लिएर चाहिँ अब हाम्रो गाउँतिर पनि जान थाल्नु भएको छ कि, हजुरले चिन्नुभयो होला होइन, उहाँ मोबाइल व्यापारी पनि हो, तपाईँको साथी हो
मेरो साथी हो तिम्रो, मेरो कट्टो लाउने बेलादेखि यो साथी अजय श्रेष्ठ भने
अजय श्रेष्ठ हो, कसरी लिनु भएको छ यो कुरालाई तपाईँले? ल
नेपालमा सबैभन्दा पैसा कमाउने धन्दा नै राजनीति रहेछ भन्ने लाग्न थालिरहेछ क्या। सबैजना यता यता लागिरहेछ। तिमीले भन्यो अजय मोबाइल व्यापारी, टिकटकर होइन, ऊ पनि राजनीतिमा, गायक राजनीतिमा, गायिका राजनीतिमा, नायिका राजनीतिमा, नायक राजनीतिमा, मिस नेपाल राजनीतिमा, युट्युबर राजनीतिमा, पत्रकार राजनीतिमा, सबै राजनीतिमा, वैज्ञानिक राजनीतिमा, अभियन्ता राजनीतिमा सबैभन्दा बढी मालपानी यसमै छ, त्यही भएर सबै यसमा होला क्या।
एकदम हो, हजुर हो हो, मिस नेपाल नायक।
तर म चाहिँ के भन्छु भने होइन,
तपाईँ आफ्नो साथीलाई पनि त्यही भन्न चाहनुहुन्छ उसो भए?
म चाहिँ के भन्छु भने होइन, सबले आफ्नो देशको सेवा गर्नमा राजनीतिमै जानु पर्दैन क्या, नेता बन्नु पर्दैन, आफ्नो ठाउँबाट देशको लागि सेवा पुऱ्याउने हो क्या। मैले जे काम गर्छु मैले त्यही काम उत्कृष्ट गर्नु पऱ्यो क्या।
एकदम हो,
तिमीले जे काम गर्छौ त्यो काम उत्कृष्ट गरिदेऊ न, उसले ज्याक्सनले जे काम गर्छ त्यो काम उत्कृष्ट गरिदेऊ न, एउटा मोमो पसलेले राम्रो मोमो बनाइदेऊ न, त्यही हो त्यसको सेवा क्या।
एकदम
एउटा मोमो पसलेले बासी मोमो खुवाइदियो भने हामी पखाला लगाएर टिक टिक गएको गएको गर्नुपर्छ, काम बिग्रेन भने जस्तै होइन, सबले आफ्नो ठाउँबाट गर्ने हो।
काम गर्न सकिँदैन हो,
तर हाम्रो नेपालमा झन् अहिले यो जेनजी आन्दोलनपछि त होइन सबै नेता यार, फाउन्डेसन चलाउनेहरू पनि नेता, एनजिओवालाहरू पनि नेता, आइएनजिओवालाहरू पनि नेता।
एकदम हो। दाइ तपाईँ कहाँ छुट्नुभयो भने के हो, तपाईँ कहाँ छुट्नुभयो भन्ने कुरा हो क्या?
म नेतै होइन त, म त कलाकार हुँ।
हजुर पनि अभियन्ता हो नि त।
म एउटा आफूसँग पैसा भएको बेलामा कोही अब दुखी पीडित देख्यो भने मैले सहयोग गरिदिने हो। जस्तै मैले हालसालै एउटा ड्राइभर म माइलो 2 5-7 दिन लगाएर पोखरामा सुटिङ गरेर आएँ, हाम्रो रामचन्द्र काफ्लेजीको गीत।
हजुर हजुर
त्यो गीतबाट मलाई केही पैसा आएको थियो, केही पैसा भन्ने मतलब 1 लाख रुपियाँ आएको थियो होइन। अन्त म के गर्दैछु, म मानव सेवा आश्रममा गएर त्यहाँ 500-700 जना मान्छेलाई होइन टन्न मासु भात खुवाउँदैछु भोलि।
भोलि नै।
किनभने रामचन्द्र काफ्लेजीको कमब्याक थियो ड्राइभर म माइलो 2 होइन। मैले चाहिँ के सोचेको थिएँ, रामचन्द्रजीलाई म पैसा नलिई खेलिदिन्छु भनेर क्या। पोखरामा गयो, एकदम भिआइपी ट्रिटमेन्ट दिनुभयो, 4 स्टार होटलमा लगेर राख्नुभयो होइन, सब युनिटलाई, जसमा म ड्राइभरको रोलमा म खेलेको छु, खलासीको रोलमा म्याकुरी छ होइन। अनि पछि रामचन्द्रले के भन्यो, दाइ कति हालिदिउँ भनेर भने पर्दैन भनेको थिएँ मैले होइन। पछि मेरो मोबाइल ब्याङ्किङमा मलाई 1 लाख रुपियाँ हाल्दो रहेछ। मैले के 1 लाख रुपियाँ हाल्दो रहेछ, मसँग फेरि पैसा टिक्दैन, मैले जहिले पनि भन्छु नि त्यो।
1 लाख रुपियाँ।
अब फेरि मैले मुखले भन्यो भन्नु, भोलि मानव सेवा आश्रममा बालाजुमा होइन 4 बजी आऊ, तिमीहरूले मलाई त्यहीँ देख्छौ।
हजुर,
त्यहाँ सयौँ हजारौँ मान्छेहरूलाई होइन त्यहाँ खाना खुवाउँदैछु।
गीत पहिला जस्तै हो कि अलिक फरक छ त यसपालि?
गीत पहिला आएको त त्यही पहिल्यै ल्याएको भयो भने ड्राइभर रमाइलो वर्डिङ त्यही छ, 2 भनेर यसमा अलिक फरक छ, एकदम रमाइलो गीत छ होइन।
तै पनि रिमिक्समा।
त्यो गीत आएपछि हामी कुरा नै गरौँला होइन। मैले भन्न खोजेको मतलब चाहिँ के भने होइन, मैले यहाँबाट गर्नु सकिनँ त, म नेता बन्नु पऱ्यो त, मैले हजारौँ मान्छेलाई मासु भात खुवाउनलाई म नेता बनेर चुनावमा उठेर टिकट किनेर भन्छु है, म फेरि पाएर भन्दिनँ, टिकट किनेर म चुनाव जित्नु जरुरी छैन क्या।
एकदम परेन। हल्लै चलेको थियो, 2 करोडको कुरा आएको थियो, 7 करोडको कुरा आइरहेको छ।
आइरहेछ, आउँछ छ नै। जस्तै मलाई अब ड्राइभर मोबाइल टुले 1 लाख रुपियाँ थियो, मैले भोलि त्यहाँ खाना खुवाउनु जाँदैछु होइन।
एकदम।
अब अरू हिरोहरूले जस्तो होइन, मैले पनि एउटा फिल्म खेलेको 50 लाख 60 लाख, अहिले 61 लाख 1 करोड भन्छन्, 1.5 करोड भन्छन् होइन। त्यति पैसा पाउने भए अझ म कति गर्थेँ होला क्या, गर्ने मान्छेलाई यहाँ दिँदैनन् होइन। भने मतलब आफ्नो आफ्नो ठाउँबाट गर्ने हो क्या। मैले 3-4 दिन लगाएर गीत खेलेर आएँ, मैले त्यो पैसा 1 रुपियाँ नै राखिनँ, भोलि म खुवाइदिँदैछु। अनि नेतै बन्नुपर्छ नि जरुरी छैन क्या। यो अहिले झन् यो जेनजी आन्दोलनपछि जो नेता बन्न आएको छ नि सब मालपानी कमाउने हो क्या, अधिकांश राम्रा पनि होला नै फेरि, अधिकांश चाहिँ त्यही हो क्या।
एकदम हो।
अब हाम्रो पालि भनेर पहिला बुढाहरूले देश लुटे भन्थे होइन, यहाँ हाम्रो होइन डाँडाको घाम जुन भन्छ नि त्यस्ता मान्छेले त लुटिरहेछ, झन् तन्नेरी गयो भने त कति लुट्ला आफै सोच। अब यहाँ अब बुढाखाडा नेताहरू होइन, वृद्ध वृद्ध भत्ता खाएर बस्ने मान्छेहरू त यहाँ होइन, यहाँ अरबौँ खरबौँ घोटाला गर्छन्, यो कहाँ लाने हो कुनी होइन।
कमाउन गएको नि सबै त। एकदम हो।
झन् ठिटाहरूले झन् के गर्ला त्यही कल्पना गरेर बसिरहेको छु कि म।
दाइ चुनावमा यतिखेर जस्तो भनौँ न विभिन्न क्यारेक्टरहरू, अब ऋषि धमलाजीको हेर्नु होइन, कहिले चटपटे बनाउनु भएको छ, कहिले के गरिराख्नु भएको छ, कसैले कुखुरालाई भोट मागिरहेछ यतिखेर, यो त अभिनय जस्तो भएन।
ऋषि धमलाले जितोस् भन्छु म चाहिँ, गरोस्, उसले गर्नु नै पर्छ। कुखुराले कसले माग्यो? कुखुरालाई
आशिका तामाङले कुखुरालाई पनि भोट हाल्नु भनेको छ, मुनि भोट हाल्नुहोस् भनेको छ, यो कसरी लिनु भएको छ? यो तपाईँले हेरिराख्नु भयो होला नि त।
त्यो त अब कुखुरालाई नि भोट माग्ने उम्मेदवार चाहिँ को हो, त्यो चाहिँ पागल जस्तो लाग्यो मलाई चाहिँ। कुखुराले त भोट हाल्दैन।
आशिका तामाङले गरेको छ दाइ,
आशिकाजी त राम्रै मान्छे हो त के हो त, उहाँ नि गयो क्या फेरि त्यसो भए। कुखुरालाई भोट माग्ने, कुखुरालाई भोट माग्ने भन्यो उहाँले कमेडीको लागि गरे होला त्यसो भए।
हो, बालेलाई मागिराख्नु भएको छ।
उहाँ कलाकार पनि छोडिदियो, छोडिदियो, केही पनि गर्नु पर्दैन।
खिचै छैन। यो 4 मिनट के हुन्छ?
के भने?